Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेडको तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको एक्जाम तयारीको लागि first paper MCQ full model set 6 लिएर आएको छु। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, प्रदेशको अधिकारको सूची कतिवटा रहेका छन्? Option A 25, B 21, C 22, D 35। र यसको सही उत्तर हो अप्सन बी 21। प्रश्न नम्बर 2, 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? Option A Shanti Shrestha, B Jiva Lamichhane, C Uttam Kunwar, D माथिका सबै। र यसको सही उत्तर हो अप्सन बी जीवा लामिछाने। प्रश्न नम्बर 3, आर्थिक वर्ष 2080-81 को बजेट मार्फत कतिवटा निकाय खारेजी तथा गाभिने घोषणा गरिएको छ? अप्सन ए 19वटा, बी 20वटा, सी 22वटा, डी 23वटा। र यसको सही उत्तर हो अप्सन बी 20वटा। प्रश्न नम्बर 4, 16 योजनाको अन्त्यसम्ममा बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 85%, बी 88%, सी 90%, डी 100%। र यसको सही उत्तर हो अप्सन ए 85%। प्रश्न नम्बर 5, सन् 2024 को ग्रीष्मकालीन खेलकुद कुन देशमा आयोजना भयो? Option A Japan, B France, C चीन, डी भारत। र यसको सही उत्तर हो अप्सन बी फ्रान्स। प्रश्न नम्बर 6, कल्पग्रन्थ नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने मैले देखेको नेपाल नामक कृतिका लेखक को हुन्? Option A Harka Gurung, B Sanduk Ruit, C Dambar Gurung, D Bhanubhakta Acharya. र यसको सही उत्तर हो अप्सन ए हर्क गुरुङ। प्रश्न नम्बर 7, विश्व दुध दिवस कहिले मनाइन्छ? Option A June 21, B July 12, C June 23, D June 1। र यसको सही उत्तर हो अप्सन डी जुन 1। प्रश्न नम्बर 8, रौता पोखरी कुन जिल्लामा पर्दछ? Option A Udaipur, B Palpa, C Okhaldhunga, D Sindhupalchok. र यसको सही उत्तर हो अप्सन ए उदयपुर। प्रश्न नम्बर 9, सप्तकोशी नदीका सहायक नदी इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ? Option A Dolalghat, B Jairamghat, C Suryaghat, D Benighat. र यसको सही उत्तर हो अप्सन ए दोलालघाट। प्रश्न नम्बर 10, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? Option A Kathmandu, B Bharatpur, C Pokhara, D Biratnagar. र यसको सही उत्तर हो अप्सन सी पोखरा। प्रश्न नम्बर 11, सटही विवाह गर्ने प्रचलन रहेको जाति कुन हो? Option A Meche, B Hayu, C Raji, D Surel. र यसको सही उत्तर हो अप्सन सी राजी। प्रश्न नम्बर 12, 2078 को जनगणना अनुसार बनकरिया कतिजना रहेका छन्? अप्सन ए 180 जना, बी 181 जना, सी 182 जना, डी 183 जना। र यसको सही उत्तर हो अप्सन ए 180 जना। प्रश्न नम्बर 13, सङ्घीय आर्थिक कार्यप्रणाली संविधानको कति भागमा व्यवस्था गरिएको छ? अप्सन ए भाग 7, बी भाग 8, सी भाग 9, डी भाग 10। र यसको सही उत्तर हो अप्सन डी भाग 10। प्रश्न नम्बर 14, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए श्रमको हक, बी स्वास्थ्य सम्बन्धी हक, सी खाद्य सम्बन्धी हक, डी रोजगारीको हक। र यसको सही उत्तर हो अप्सन बी स्वास्थ्य सम्बन्धी हक। प्रश्न नम्बर 15, नेपालको अन्तरिम संविधान 2063 मा जम्मा कति भाग, धारा र अनुसूची रहेका छन्? अप्सन ए 25 भाग 167 धारा र 4 अनुसूची, बी 23 भाग 133 धारा र 3 अनुसूची, सी 35 भाग 308 धारा र 9 अनुसूची, डी 20 भाग 97 धारा र 6 अनुसूची। र यसको सही उत्तर हो अप्सन ए 25 भाग 167 धारा र 4 अनुसूची। प्रश्न नम्बर 16, आर्थिक वर्ष 2080-81 को कुल ग्रास्थ उत्पादनमा वित्तीय तथा बीमा क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमान छ? अप्सन ए 6.82%, बी 3.55%, सी 5.20%, डी 7.04%। र यसको सही उत्तर हो अप्सन ए 6.82%। प्रश्न नम्बर 17, पोस्टपेड मोबाइल फोन सेवाको सुरुवात कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2053, बी विक्रम सम्वत 2054, सी विक्रम सम्वत 2055, डी विक्रम सम्वत 2056। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2056। प्रश्न नम्बर 18, हलिया प्रथाको अन्त्य कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2065 भदौ 21, बी विक्रम सम्वत 2065 भदौ 22, सी विक्रम सम्वत 2065 भदौ 23, डी विक्रम सम्वत 2065 भदौ 24। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2065 भदौ 21। प्रश्न नम्बर 19, नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो? Option A Machhapuchhre, B Gaurishankar, C Kanchenjunga, D Jugal. र यसको सही उत्तर हो अप्सन सी कञ्चनजङ्घा। प्रश्न नम्बर 20, नेपाल स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खसेको हो? अप्सन ए 841 दिन, बी 842 दिन, सी 844 दिन, डी 845 दिन। र यसको सही उत्तर हो अप्सन ए 841 दिन। प्रश्न नम्बर 21, सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? Option A Sudurpashchim, B Karnali, C Gandaki, D Bagmati. र यसको सही उत्तर हो अप्सन ए सुदूरपश्चिम। प्रश्न नम्बर 22, 2081 चैत्र मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप कति प्रतिशतले वृद्धि भएको छ? अप्सन ए 5.7%, बी 5.8%, सी 8%, डी 9%। र यसको सही उत्तर हो अप्सन ए 5.7%। प्रश्न नम्बर 23, 2081 चैत्र मसान्तसम्ममा नेप्से सूचकाङ्क कति कायम भएको छ? अप्सन ए 2667.32, बी 2665.21, सी 2134.34, डी 2662.08। र यसको सही उत्तर हो अप्सन डी 2662.08। प्रश्न नम्बर 24, बैंक तथा वित्तीय संस्थाले सञ्चित मुनाफाको रकमबाट आफ्नो सेयर आफैले खरिद गर्न सक्ने अवस्था तलका मध्ये कुन हो वा हुन्? अप्सन ए बैंक तथा वित्तीय संस्थाले जारी गरेको सेयरको सम्पूर्ण रकम भुक्तानी भइसकेको भए, बी सेयर धितोपत्र बजारमा सूचीकृत भइसकेको भए, सी आफ्नो सेयर आफै खरिद गर्न सम्बन्धित बीएफआईएस को नियमावलीमा भएको भए, डी माथिका सबै अवस्थामा। र यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै अवस्थामा। प्रश्न नम्बर 25, बैंक तथा वित्तीय संस्था ऐन 2073 मा प्रबन्ध सञ्चालक लगातार कति कार्यकालसम्म दोहोरिन सक्नेछ? अप्सन ए 2 कार्यकाल, बी 1 कार्यकाल, सी 3 कार्यकाल, डी 4 कार्यकाल। र यसको सही उत्तर हो अप्सन ए 2 कार्यकाल। प्रश्न नम्बर 26, इजाजत पत्र सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था ऐनको कति परिच्छेदमा व्यवस्था गरिएको छ? अप्सन ए परिच्छेद 3, बी परिच्छेद 4, सी परिच्छेद 6, डी परिच्छेद 5। र यसको सही उत्तर हो अप्सन डी परिच्छेद 5। प्रश्न नम्बर 27, सम्पत्ति तथा दायित्वको मूल्याङ्कन सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको कति दफामा व्यवस्था गरिएको छ? अप्सन ए दफा 69, बी दफा 70, सी दफा 71, डी दफा 72। र यसको सही उत्तर हो अप्सन सी दफा 71। प्रश्न नम्बर 28, तलका मध्ये वित्तीय जानकारी एकाइको काम कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दछ? अप्सन ए शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन प्राप्त गर्ने, बी मुद्रा तथा धारक विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्राप्त गर्ने, सी सूचना कागजात तथा विवरण प्राप्त गर्ने, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 29, कुनै व्यक्तिले एकमुष्ट वा पटक पटक गरी राष्ट्र बैंकले तोकेको अवधिभित्र सोही बैंकले तोकिदिएको सीमाभन्दा बढी रकमको कारोबार गरेमा सूचक संस्था तथा सहकारी निकायले त्यस्तो कारोबार भएको मितिले कति दिनभित्र वित्तीय जानकारी एकाइमा उपलब्ध गराइन्छ?
अप्सन ए 15 दिन, बी 7 दिन, सी 25 दिन, डी 30 दिन। र यसको सही उत्तर हो अप्सन ए 15 दिन। प्रश्न नम्बर 30, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम विभागको प्रमुखको रूपमा को रहने व्यवस्था रहेको छ? अप्सन ए अर्थमन्त्री, बी निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत, सी प्रधानमन्त्री, डी अनुसन्धान विभागको प्रमुख। र यसको सही उत्तर हो अप्सन बी निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत। प्रश्न नम्बर 31, सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दा दायरा गर्ने सम्बन्धी व्यवस्था कति दफामा व्यवस्था गरिएको छ? अप्सन ए दफा 22, बी दफा 23, सी दफा 24, डी दफा 25। र यसको सही उत्तर हो अप्सन ए दफा 22। प्रश्न नम्बर 32, बैंक कसुर तथा सजाय ऐन बमोजिम सहकारी बैंक भन्नाले केलाई बुझिन्छ? अप्सन ए सहकारी ऐन 2074 को दफा 12 बमोजिम गठन भएको सहकारी बैंक सम्झनुपर्छ। बी वित्तीय कारोबार गर्ने संस्था हो। सी माथिका दुवै, डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए सहकारी ऐन 2074 को दफा 12 बमोजिम गठन भएको सहकारी बैंक सम्झनुपर्छ। प्रश्न नम्बर 33, 50 लाख रुपियाँसम्म बिगो भए कति वर्ष कैद हुने व्यवस्था रहेको छ? अप्सन ए 1 वर्ष, बी 1 वर्षदेखि 3 वर्ष, सी 5 वर्ष, डी 8 वर्ष। र यसको सही उत्तर हो अप्सन बी 1 वर्षदेखि 3 वर्ष। प्रश्न नम्बर 34, अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा कसैलाई बाधा विरोध गरेमा निजलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारको प्रतिवेदनको आधारमा कति रुपियाँसम्म जरिवाना गर्न सकिनेछ? अप्सन ए 5000 रुपियाँ, बी 6000 रुपियाँ, सी 7000 रुपियाँ, डी 4000 रुपियाँ। र यसको सही उत्तर हो अप्सन ए 5000 रुपियाँ। प्रश्न नम्बर 35, हाल बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्या कति रहेको छ? अप्सन ए 11,530, बी 11,516, सी 11,624, डी 11,423। र यसको सही उत्तर हो अप्सन बी 11,516। प्रश्न नम्बर 36, 18 क्यारेट सुनमा कति प्रतिशत शुद्धता हुन्छ? अप्सन ए 74%, बी 75%, सी 76%, डी 77%। र यसको सही उत्तर हो अप्सन बी 75%। प्रश्न नम्बर 37, सुन चाँदी कर्जा भन्नाले के बुझिन्छ? अप्सन ए सुन चाँदी धितोमा दिने कर्जा, बी सुन चाँदी किन्नेलाई दिने कर्जा, सी सुन चाँदी बिक्रीमा दिने कर्जा, डी सुन चाँदी बिक्री गर्नेलाई दिने कर्जा। र यसको सही उत्तर हो अप्सन ए सुन चाँदी धितोमा दिने कर्जा। प्रश्न नम्बर 38, सबैभन्दा छिटो र छरितो तरिकाले प्राप्त गर्न सकिने कर्जा तलका मध्ये कुन हो? अप्सन ए हाइपोथिकेसन कर्जा, बी सुन चाँदी कर्जा, सी घर कर्जा, डी शेयर कर्जा। र यसको सही उत्तर हो अप्सन बी सुन चाँदी कर्जा। प्रश्न नम्बर 39, 1 तोला सुन कति आना हुन्छ? अप्सन ए 10 आना, बी 15 आना, सी 16 आना, डी 20 आना। र यसको सही उत्तर हो अप्सन सी 16 आना। प्रश्न नम्बर 40, सुनलाई ल्याटिन भाषामा के भनिन्छ? अप्सन ए औरम, बी बाफल, सी पौरम, डी गौरम। र यसको सही उत्तर हो अप्सन ए औरम। प्रश्न नम्बर 41, सुनको परमाणु नम्बर कति रहेको छ? अप्सन ए 79, बी 69, सी 59, डी 89। र यसको सही उत्तर हो अप्सन ए 79। प्रश्न नम्बर 42, सर्वप्रथम सुन धातुको प्रयोग कहाँ भएको मानिन्छ? अप्सन ए गिजाको पिरामिडमा, बी युनान सभ्यता, सी इजिप्ट, डी प्राचीनकाल। र यसको सही उत्तर हो अप्सन ए गिजाको पिरामिडमा। प्रश्न नम्बर 43, तलका मध्ये कुन सुनको विशेषता हो? अप्सन ए बढी टिकाउ, बी उच्च चमक, सी बढी लचिलो, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 44, चाँदीको शुद्धता जाँच गर्न सामान्यतया कुन विधि प्रयोग गरिन्छ? अप्सन ए वजन परीक्षण, बी आकार परीक्षण, सी रङ परीक्षण, डी ध्वनि परीक्षण। र यसको सही उत्तर हो अप्सन सी रङ परीक्षण। प्रश्न नम्बर 45, सुन र चाँदीका गहना बनाउनको लागि कुन उचाइमा काम गर्नु महत्त्वपूर्ण हुन्छ? अप्सन ए अधिक तापमानमा, बी न्यूनतम तापमान र सटिकता, सी घना स्थान, डी थोरै अपव्ययमा। र यसको सही उत्तर हो अप्सन बी न्यूनतम तापमान र सटिकता। प्रश्न नम्बर 46, एसिड टेस्ट विधिबाट सुनको शुद्धता थाहा पाउँदा के हेर्ने गरिन्छ? अप्सन ए बास्ना, बी रासायनिक प्रतिक्रिया, सी ध्वनि, डी तापक्रम। र यसको सही उत्तर हो अप्सन बी रासायनिक प्रतिक्रिया। प्रश्न नम्बर 47, सुन चाँदी बिक्री गर्दा बैंकले कर सम्बन्धी कस्तो प्रक्रिया अपनाउनु पर्छ? अप्सन ए कर नतिर्ने, बी टिडिएस मात्र तिर्ने, सी कर ग्राहकले तिर्ने, डी प्रचलित कर नियम अनुसार कर तिर्ने। र यसको सही उत्तर हो अप्सन डी प्रचलित कर नियम अनुसार कर तिर्ने। प्रश्न नम्बर 48, एकीकृत निर्देशिका बमोजिम सुन चाँदी कारोबारमा देखिएको त्रुटि कहाँ रिपोर्ट गर्नुपर्छ? अप्सन ए प्रहरी चौकी, बी एनआरबी सम्बन्धी विभाग, सी ग्राहक सेवा विभाग, डी आन्तरिक लेखा शाखा। र यसको सही उत्तर हो अप्सन बी एनआरबी सम्बन्धित विभाग। प्रश्न नम्बर 49, अर्जुनको शङ्खलाई के भनिन्छ? Option A Devdutt, B Panchajanya, C Vijay, D Pinaka. र यसको सही उत्तर हो अप्सन ए देवदत्त। प्रश्न नम्बर 50, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? Option A Satyamohan Joshi, B Madhav Prasad Ghimire, C Parijat, D Ramesh Vikal. र यसको सही उत्तर हो अप्सन ए सत्यमोहन जोशी। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै उपयोगी सामग्री हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।